नमस्कार, कार्यक्रम करेन्ट न्युजमा स्वागत छ। म नयन सापकोटा। कार्यक्रम करेन्ट न्युजमा हामी कुनै पनि विषयको उठान मात्रै गर्दैनौँ, त्यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। आइतबार शहीद दिवस मनाइरहँदाखेरि शहीदलाई सम्झने मात्र कार्यले गर्दाखेरि शहीदको अपमान भएको छ। शहीदको सपना साकार पार्नको लागि राजनीतिक दल अनि व्यक्ति व्यक्तिले के कस्तो भूमिका निर्वाह गरिरहेका छन् त्यो यतिखेर सबैले अवलम्बन गरिरहेका छन्। हुन त शहीदहरूको सम्झनामा गरिने एक दिने अथवा एक हप्ते कार्यक्रमले कस्तो त्यसले असर राख्दछ त्यो भने हामीले देख्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी शहीदसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ कार्यक्रम करेन्ट न्युजमा। दर्शकवृन्द, जहानिया राणा शासन विरुद्ध होस् अथवा राजतन्त्रको समाप्तको क्रममा होस्, विभिन्न कालखण्डमा ज्यानको आहुति दिने व्यक्तिहरू अहिले शहीदको रूपमा हामीले सम्झिरहेका छौँ। तर शहीद हुनको लागि जुन खालको परिभाषा व्यक्त गरिएको छ, पछिल्लो समयमा शहीदको परिभाषालाई पनि विभिन्न ढङ्गबाट व्याख्या गरिएको छ। विभिन्न समयमा हुने गरेका आन्दोलनमा जुन खालका घटना हुन्छन् र त्यसमा व्यक्तिले ज्यान गुमाउनु परेको छ, ती त्यस्ता घटनाहरूलाई पनि शहीदको रूपमा हामीले व्याख्या गरिरहेका छौँ। तर यसरी व्याख्या गरिरहँदाखेरि के साँच्चीकै शहीदहरूको प्रति गरिने सम्मान हामीले गरिरहेका छौँ अथवा नाम मात्रको शहीद हामीले भनिरहेका छौँ? अनि आफ्नो ज्यानको आहुति दिने शहीदहरूको परिवारप्रति हामीले के कस्तो आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गरिरहेका छौँ? पक्कै पनि राज्य अनि सरकारको तर्फबाट के कस्तो सहयोग र त्यसमा सदाशयता देखाउनु पर्ने हो, त्यो कतिको प्रभावकारी रूपमा लागू हुन सकेको छ त? अबको क्रममा हामी मानव अधिकार आयोगको जुन भनाइ छ, एउटा कार्यक्रममा व्यक्त गरिएको भनाइलाई यहाँहरू समक्ष हामी राख्दैछौँ।
कि यो शहीदले जुन उहाँले गर्नुभयो, उहाँका सुकर्महरू, उहाँका बलिदानहरू इतिहासको पानामा किन आबद्ध भएनन्, किन लेखिएनन्, त्यो कुरो हामी सबै जान्ने अधिकार राख्दछौँ भनेर भोलि सबैले उठाउने आवाज हो। र यति मात्रै म निवेदन गर्दै अगाडि म के बढ्न चाहन्छु भने राष्ट्रिय मानव अधिकार आयोगले पोहोर हामीले एउटा काम गऱ्यौँ, सुरुवात गऱ्यौँ, आरम्भ गऱ्यौँ। त्यो आरम्भ के थियो भने विभिन्न शहीदहरू, घाइतेहरू जसको विषयमा आयोगले केही सिफारिस गरेका छ, त्यो सिफारिसको हालत के छ, उहाँहरूको नि परिवारको हालत के छ, 10 लाख दियो, 3 लाख दियो, 4 लाख दियो, त्यो महत्त्वपूर्ण होइन। जो शहीद शहादत भयो नि, आज उहाँ जीवित रहेको भए त्यो बच्चाहरूले, उहाँका सन्तानले, उहाँको परिवार सदस्यहरू कुन स्थितिमा पुग्थ्यो होलान्, कति लाभान्वित हुन्थ्यो होलान्, शिक्षा, दीक्षा, बिहा बारी आदि आदि इत्यादि घर परिवार सबै सञ्चालन गर्दा कति एउटा हुन्थ्यो होला। हो, हामी सबैको के हो भने नि अभिभावकको राज्य हो, राज्य हो, त्यो राज्यको सञ्चालक सरकार हो, सरकारले त्यो हेर्नुपर्छ। त्यो भूमिका, त्यो व्यक्ति जो अहिले छैन, जो दिवंगत भयो, जसले शहादत प्राप्त गर्यो, त्यसलाई ससम्मान दिने कुरो के हो, उसको परिवारको हालत के छ, दुःखमा छ कि सुखमा छ कि, यद्यपि जो शहादत प्राप्त गर्यो फिर्ता गरेर ल्याउन सकिँदैन त्यो निश्चय पनि हो, सही कुरा हो। तर के गर्न सकिन्छ भने उसको अभावलाई नि कुनै न कुनै रूपमा परिवारको रेखदेख गरिदिएर बुढा बाबुआमा होलान्, वृद्ध ज्येष्ठ नागरिक होलान्, उनीहरूको सेवा सत्कार औषधोपचार के गर्नुपर्छ, गरिदिनुपर्छ भन्ने कुरामा आयोगले सिफारिस गरेको छ। पोहोरै किताब एउटा प्रकाशित पनि छ, त्यो पाउनु भयो नपाए म उपलब्ध गराउला छ। राष्ट्रिय मानव अधिकार आयोगमा मागे पनि प्राप्त हुन्छ त्यो। त्यही एउटा कुरो अर्को नि के भनिएको छ भन्दाखेरि नि प्रत्येक वडा वडामा, गाउँपालिका नगरपालिकामा, वडा समितिमा त्यो शहीदहरूको, घाइतेहरूको, बेपत्ताहरूको लिस्ट राख, परिचय पत्र दिएर लिस्ट राख त्यहाँ। र त्यो वडा समिति, वडा भनेको के हो भने राज्यको प्रतिनिधि हो, प्रतिनिधिले हेर उसको दुःख सुख के छ, त्यो परिवारको दुःख सुख के आवश्यकता, के पूर्ति गर्न सकिन्छ, त्यो गर्ने त्यो जिम्मेवारी राज्यको हो भनेर भन्यौँ। त्यो कुरो सिफारिस पनि गऱ्यौँ र यो स्थानीय स्वायत्त शासन ऐनमा संशोधन गर्दा त्यो थप्नुपर्छ भनेर हामीले लबिङ पनि गऱ्यौँ।
जसरी शहीद हुनुभएका हाम्रा राणा शासन विरुद्ध जुन आफ्नो आवाजको बुलन्द मार्फत जुन अहिलेको समयमा हामी यो आवाजहरू यहाँहरू समक्ष राखिरहेका छौँ, त्यसको हामीले अवश्य पनि मूल्याङ्कन गर्नु नै पर्ने हुन्छ। तात्कालीन समयमा जसरी शहीद धर्मभक्त, त्यसै गरी गङ्गालाल, शहीद शुक्रराज लगायतका अन्य शहीदहरूलाई हामीले सम्झिरहँदाखेरि पक्कै पनि अन्य शहीदहरूका परिवारप्रति राज्यले गर्नुपर्ने दायित्व र शहीदका सपना साकार पार्नको लागि जुन खालका कदमहरू हामीले चाल्नुपर्ने हो, त्यो कदमलाई हामीले कतिको अङ्गीकार गरेका छौँ अथवा देश अनि सरकारले शहीदका परिवारहरूप्रति देखाउनु पर्ने सदाशयता कुन रूपमा अगाडि बढिरहेको छ त? के शहीद शहीदको लागि मात्रै हुनुपर्ने हो अथवा उनीहरूका परिवारको लागि जुन भरण पोषण र शहीद परिवारप्रति हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुनुपर्ने आवश्यकता छ त? अबको क्रममा हामी मानव अधिकार कर्मीको भनाई यहाँहरू समक्ष राख्दैछौँ।
ती शहीदले जो सपना देखाए अथवा शहीदको जुन आचरण हो, शहीदले आफ्नो गरेको जुन एउटा विश्वास हो, त्यो विश्वासलाई टेकेर हामी अगाडि बढ्छौँ। यो राष्ट्रलाई वास्तवमा हामी त्यो शहीदको कल्पना जुन एउटा सपना हो त्यसलाई साकार पार्न अगाडि बढ्छौँ भन्ने एउटा प्रेरणाको स्रोत हो शहीद भनेको। तर त्यो देखिँदैन। त्यो नदेखिनु भनेको शहीदको अपमान मात्रै होइन, त्यो राष्ट्रको अपमान हो, तपाईँ हामी सबै नागरिकको अपमान हो। त्यो अर्थमा हामीले लिनुपर्छ। म एउटा साधारण उदाहरण यहाँलाई दिन चाहन्छु। शुक्रराज शास्त्रीको बुवाको, उहाँको पिता माधव प्रसाद जोशी ज्यूले भनेको अभिव्यक्ति, शुक्रराज शास्त्रीज्यू जब उहाँलाई त्यो खरी बोट जुन त्यहाँ टेकुमा उहाँलाई एउटा मृत्युदण्ड दियो र मृत्युदण्ड दिइसकेपछि उहाँको जुन शव हो त्यो भुइँमा राखियो र त्यसमा सारा मान्छेहरू त्यहाँ आए, जम्मा भए हेरे र उहाँको बुवा पनि आउनुभयो माधव प्रसाद जोशी। अनि उहाँले त्यहाँ उभिएर भन्नुभयो, आफ्नो छोराको शवको अगाडि उभिएर उहाँले भन्नुभयो, तिमी धन्य छौ, तिमी धन्य छौ छोरा, तिमीले आमा बाबुको मात्र होइन देशको गौरव बढायो। छोरा त यस्तो साहसिलो हुनुपर्छ।
जसरी आइतबार हामीले शहीद दिवस मनाइरहँदाखेरि एक हप्ताको शहीद दिवस जसरी सुरुवात भएको छ, विभिन्न समय समयमा हुने गरेका आन्दोलन र त्यसका उपलब्धिहरूलाई जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने दायित्व राज्यको हो र शहीदको सपना साकार पार्नको लागि राज्यको तर्फबाट भए गरेका विभिन्न कर्महरूलाई हेर्ने हो भने पक्कै पनि त्यो खालको फड्को भने मार्न सकिरहेका छैनौँ। राजनीतिक तरलताको कारणले गर्दाखेरि देश जुन रूपमा अघि बढ्नुपर्ने हो त्यो रूपमा अघि बढ्न सकेको छैन र विभिन्न समयमा जसरी शहीदहरूले आफ्नो ज्यान आहुति दिए, जुन व्यक्तिहरूले शहीद बन्नु पर्यो त्यसको लेखाजोखा राज्यले पक्कै पनि गर्न सकेको छैन। कार्यक्रम करेन्ट न्युजमा हामी एकैछिन विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि हामी आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम करेन्ट न्युजमा। आजको कार्यक्रममा हामीले विशेष गरेर शहीद दिवसलाई सम्झिरहेका छौँ र शहीदहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। पक्कै पनि हो, विभिन्न समयमा जसरी एउटा व्यक्ति देश र जनताको लागि लडिरह्यो र अन्तिममा शहीद हुनु पर्यो र ती शहीदले देखाएको बाटोमा राज्य अनि सरकार अगाडि बढ्न सकेको छ कि छैन, यो प्रश्न यतिखेर तेर्सिरहेको छ। नेपालमा राजनीतिक सङ्क्रमण जारी रहँदाखेरि विभिन्न समयमा शहीदहरू हुनु परेको छ व्यक्तिहरूले।
पक्कै पनि ती कालखण्डमा आफ्नो ज्यानको आहुति दिएर देश र जनताप्रति समर्पित ती व्यक्तिहरूले गरेका जुन आफ्नो कर्म छ त्यो कर्मलाई राज्य र सरकारले बुझ्न सकिरहेको छैन। साँच्चीकै शहीदहरूको सपना साकार पार्नको लागि अहिले राजनीतिक दल लगायतका ती निकायमा बस्ने पदाधिकारीहरूले पुरा गरिरहेका छन् त। अबको क्रममा हामी एउटा रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदहरूको सम्झनामा आइतबार देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। शहीद दिवसकै अवसरमा आइतबार लैनचौरमा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको शालिगमा माला अर्पण गर्नुभयो। निरकुंश जहानिया राणा शासनको विरोध गर्दा 1997मा राणा शासकले शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएका थिए। यिनै चार शहीदको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ। 2012 सालदेखि काठमाडौँ नगरपालिकाले शहीद दिवस विशेष कार्यक्रम मनाउँदै आएको छ। मुलुकमा राणा शासनकालदेखि संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको समयसम्ममा हजारौं नेपालीले बलिदान दिएका छन्। राणा शासनदेखि अहिलेसम्म 124 जनालाई शहीद घोषणा गरिएको छ। तर गृह मन्त्रालयसँग कुन र कस्ता घटनामा मारिएका, कस्ता योगदान दिनेहरूलाई शहीद घोषणा गर्ने भन्ने बारे कुनै मापदण्ड छैन। पछिल्लो समय सरकारले विभिन्न राजनैतिक आस्था तथा दबावका भरमा शहीद घोषणा गरेको छ। जो कोही व्यक्तिलाई शहीद घोषणा गर्ने प्रचलनका कारण वास्तविक शहीदको कदरमा असर परेको सर्वसाधारणले गुनासो व्यक्त गरेका छन्। मुलुकमा राणा शासनकालदेखि संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको समयसम्ममा धेरै नेपालीले बलिदान दिएका छन्, तर शहीदका परिवारलाई पनि उचित राहत व्यवस्था गरिएको छैन। विभिन्न आन्दोलनमा शहीदले मुलुकको समृद्धिका लागि ज्यानको बाजी लगाएका थिए, तर जुन उद्देश्यले शहीदले आफ्नो जीवन मुलुकका लागि अर्पण गरेका थिए त्यही उद्देश्य अनुसार मुलुक अघि बढ्न नसक्दा वर्षमा एक दिन मात्र शहीदका शालिगमा माल्यार्पण गरेर दिवसलाई औपचारिकता मात्र स्मरण गर्ने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।
हो, पक्कै पनि शहीदहरूप्रति सच्चा सम्मान भनेको शहीदहरूले देखाएको बाटोमा राज्य अनि सरकार हिँड्नुपर्छ र त्यस सँगसँगै नागरिक अगुवाहरू र त्यस सँगसँगै हरेक व्यक्तिको पनि त्यसको एउटा दायित्व हुनुपर्छ। शहीदहरूले देखाएका सपना अनि त्यसलाई पुरा गर्नको लागि आफ्नो तर्फबाट पनि आफै अग्रसर हुनुपर्छ। तर देशको राजनीतिक अवस्थालाई निहाल्ने हो भने पछिल्लो समयमा देशले संविधान त पाएको छ र त्यो संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक तरलता भने कायम नै रहेको छ, जसले गर्दाखेरि पटक पटकको आन्दोलनमा धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ र ती व्यक्तिहरूले देश र जनताको जुन भूमिकालाई निर्वाह गर्नको लागि देश र जनताप्रति समर्पित उनीहरूले जुन कार्य गरिरहेका छन् त्यसलाई भने सरकारले जुन रूपमा त्यसलाई सम्बोधन गर्नुपर्ने हो समयमै सम्बोधन नगर्दाखेरि धेरैजना शहीद भएका उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। अबको क्रममा जसरी शहीदलाई सम्झनु पर्दाखेरि आम नागरिकले एउटा शहीदलाई कसरी सम्झिरहेका छन् त? अबको क्रममा हामी त्यो देखाउँदैछौँ।
हुन त कालखण्डमा धेरै शहीदहरू भए, तर ती शहीदहरू भिरबाट लडेका पनि शहीद, रुखबाट लडेका पनि शहीद, बसबाट खसेकालाई शहीद। शहीदको यति सपना सस्तो हुँदैन। शहीद भनेको अमूल्य हो।
चार शहीद बाहेक यो अन्य शहीदहरू दुरुपयोग गरेर अहिले चार शहीदहरूकै अपमान भइरहेछ। राज्यले एउटा चाहिँ नि अहिले राम्रो नयाँ एउटा धारणा लिएर चार शहीदलाई चाहिँ शहीद र अन्य शहीदहरूलाई चाहिँ शहीद सूचीबाट चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो।
हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद दिवस मनाइरहँदाखेरि साँच्चीकै शहीदहरूप्रति गरिने जुन एक हप्ताको कार्यक्रमले शहीदको सपना साकार पारिरहेका छौँ त हामीले? पक्कै पनि यो प्रश्न तेर्सिएको छ र ती शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्ने हो भने पक्कै पनि शहीदहरूले देखेको नेपाल अनि जनताप्रति जुन उनीहरूको उत्तरदायित्व भूमिका उनीहरूले निर्वाह गरेका छन् र अहिलेसम्म आउँदाखेरि राजनीतिक रूपमा त्यति सङ्लिन सकेको छैन राजनीतिक अवस्था र पटक पटकका आन्दोलनमा धेरै व्यक्तिले ज्यान गुमाएका छन्। जसरी जहानिया राणा शासन विरुद्ध आफ्नो आवाज बुलन्द गर्दाखेरि चारजना शहीदहरू जुन अहिले हामीले चर्चा गरिरहेका छौँ, धर्मभक्त माथेमा, शहीद शुक्रराज, गङ्गालाल लगायतका अन्य शहीदहरूलाई हामीले सम्झिरहँदाखेरि के साँच्चीकै ती शहीदहरूप्रति हामीले सच्चा श्रद्धाञ्जली व्यक्त गरेका छौँ त? कार्यक्रम करेन्ट न्युज आजलाई यति नै। कार्यक्रम करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव छ भने हामीलाई फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रम करेन्ट न्युजबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।